अनि डेडिकेटेड भएर बस्यो भने सुरेशको धेरै राम्रो हुन्छ, भएको पनि हो, एकदमै राम्रो भएको पनि हो।
मैले बिचमा अलिकति लाइभलाई माया गर्न छोडिदिएँ कि कन्ट्रोभर्सीबाट।
त्यो पनि। अनि यस्तो डिमोटिभेटेड नहुनु, चाहे तिम्रो अडियन्स 80 जना होस् चाहे 10 जना होस् के, त्यसलाई तिमीले ग्रो गरेर फेरि फेरि ब्याक टु 500 लैजान सकिहाल्छ नि।
मलाई डिमोटिभेट गराएको कन्ट्रोभर्सीले हो क्या। धेरै कन्ट्रोभर्सीमा पसेँ नि त, अनि एकदमै गाह्रो भयो क्या मलाई।
बुझेँ मैले। फेरि हेर, मलाई थाहा पनि छैन।
अनि मलाई लाइभ हेर्नै मन नलाग्ने भएको थियो एकचोटि त, कसम भनेको।
कन्ट्रोभर्सी।
अहिले त म आउनु थालेको कि मलाई लाइभ म टिकटकै हेर्नै मन नलाग्ने भएको थियो कि मलाई त एलर्जी हुने कि।
त्यो पनि हो। जस्तो म जस्तो मान्छेलाई कन्ट्रोभर्सी केही थाहा पनि छैन, तिम्रो केही कन्ट्रोभर्सी केही थाहै छैन मलाई होइन। अब जस्तो अब त्यो फेक आइडीहरू अनि तिनी त्यो नचाहिँदो ओपिनियन दिनेहरू, तिनीहरूले त्यो कन्ट्रोभर्सी ल्याए, तिनीहरूले भयो, तिनीहरूको ओपिनियनहरू म्याटर गर्नै हुँदैन नि हामीलाई त। अझै बिङ अ पब्लिक फिगर, अझै तिमी त काइन्ड अफ सेलिब्रेटी नै हो नि तिमी, यस्तो कुराहरूलाई त पचाउन सक्नु परिहाल्यो नि।
पचाउनु त सके, तर यस्तो के पचाएको हो, पचाउनु पनि मैले कसैलाई केही भन्न पनि भनेन होइन, तर पनि
तर मनमा त भयो होला नि।
हेर्दै त्यो टिकटक हेर्दै म त आउँदिनँ भन्ने हुने कि, अनि त्यो जबरजस्ती आएको जस्तो त्यस्तो एकदम त्यो भयो कि मेरो। अहिले पनि स्टिल हुन्छ मलाई कहिले कहिले, अहिले पनि हुन्छ के टिकटकमा म खासै मलाई रुच मनै लाग्दैन के, त्यो टाइपको हुन्छ के।
प्रेसर फिल भयो। त्यो कसैले बुझ्न पनि सक्दैन नि त फेरि। मैले बुझ्छु भन्दा पनि त्यो नाटक पारेर जति भने पनि त्यो जसले भोगिरहेछ र जसले फिल गरिरहेछ उसलाई मात्र थाहा हुने कुरा हो।
अनि सुरु सुरुमा म कम डेडिकेटेड थिएँ यार, 8-8 घन्टा म गीत गाउँथेँ होइन।
एकदमै। अनि
मलाई मेरो 100 जना भ्युवर्स हुन्थ्यो त्यतिखेर, म कति मिहिनेत गर्थेँ त्यतिखेर, मलाई सपोर्ट पनि हुँदैन थियो, तर पनि म मिहिनेत गर्थेँ, म ह्याप्पी थिएँ के।
कति मेहनत गर्थ्यौ, तर पनि you were happy, satisfied,
तर यो कन्ट्रोभर्सीले मलाई क्याच्याक्कै बनाइदियो कि दिमाग क्याच बनाइ, त्यो एक किसिमको कस्तो बनाइदियो भनेदेखि
आगोमा घिउ अलिअलि थप्दैछ सुसीले।
डिमोटिभेटेड भयो
नि धेरै नै के मलाई उयो बनाइदियो कि। अनि तै पनि म स्टिल 2 घन्टा बस्दा त म के के नै गरेँ जस्तो हुन्छ आजकल त मलाई, के मैले सकेँ यार भन्ने हुन्छ।
है। हामी जस्तो अझै 7-8 घन्टा बस्यो भने त झन् के हुन्थ्यो होला। सुरेश त थाकेर भयो म आउँदिनँ आउँदेखि हुन्थ्यो होला अर्को दिन नै 2 घन्टा।
मलाई के हुन्छ, यहाँबाट आगो बल्न थाल्छ है सिटमा।
ओए सजिलो छैन नि मान्छेलाई हेर्नेलाई चाहिँ खुब होस्टिङ गर्दै बस्छ आनन्द भन्ने हुन्छ है।
Oh my God.
तर तिमीले चाहिँ खतरा गर्छ यार होस्टिङ, मलाई मनपर्छ तिम्रो यार,
Thank you. होइन, डेडिकेटेड भएर बस्नु मान्छेलाई के थाहा कति गाह्रो हुन्छ भनेर मेन्टली क्या।
मलाई मनपर्छ तिमीले जे हो सबैलाई इन्टरटेनमेन्ट चाहिँ दिन्छौ यार, यत्तिकै पनि क्या, एउटा हँसिलो अनुहारले है।
साह्रै गाह्रो हुन्छ भने छोडिदिउँ न कि त बस्नु त।
I try my best.
मेरो त हेऱ्यो भने भाग्छ होला यार, गीत सुन्नलाई मात्रै बस्छ नत्र त मलाई हेऱ्यो त कोही बस्दैन यहाँ, भाग्छ।
होइन, तिम्रो गीत राम्रो छ नि त, तिम्रो अडियन्सहरू राम्रो छ,
त्यो चाहिँ हो।
गिभ अप चाहिँ गर्नु हुँदैन। ल एउटा गीत सुनिदिउँ न त यही खुसीमा जाँदा जाँदै।
ल एउटा गीत सुनिदिउँ ल गाइजहरू है, यही हो। मलाई किन लाइभ आउनुहुन्न तपाईँ रेगुलर पहिला जस्तो छैन भनेर मलाई कति मेसेजहरू आउँछ, यही हो कारण भनेको।
हो गाइस, सुन्यौ नि, तिमीहरूलाई सजिलो छ भन्न, तर अति प्रेसराइज हुन्छ, दिमाग खराब हुन्छ लाइभ आउँदा, सजिलो छैन, गाह्रो छ।
सजिलो छैन भने छोडिदिउँ न त।
होइन त, फ्रिकी फ्रिकी आएको हेर्न अझ
नत्र त म त 100 भ्युवर्स पनि बस्ने मान्छे हो गाइज यार, कम तपाईँहरूलाई त को छ कुनि।
उसको तल कुर्सीबाट आगो बोल्न थालिसक्यो रे। एकछिन बस्दा हामी यहाँ 6-7 घन्टा 10 घन्टा बस्छौँ।
पोल्छ त्यसपछि, पोल्न थाल्छ, पोल्न थाल्छ, पोल्न लिटरली पोल्न थाल्छ। अनि त्यसपछि प्याट काटेर भागिहाल्ने नि।
भागिहाल्ने, कहाँ गएर लामो सास लिएर
अडियन्सले फेरि होइन एउटा लास्ट गीत गाएर जानु भनिरहन्छ है, 1200-1500 जना हुन्छ कि होइन।
मान्छेहरू 2जना 3जना भ्युवर्समा बस्छन्, तिमीलाई थाहा छ?
म
2जना कहिले 0 हुन्छन्, 1मा 2मा।
यार फेरि दिनभरि बस्न सक्ने यार क्या, फेरि बस्न पनि सक्ने कि फेरि
त्यो चाहिँ सायद सुसी नै होला, दुईजना तिनजना बस भ्युअर्समा।
बस्छन् नि।
है।
मुखिया at welcome, because you just need one that gifter क्या, who can play खतरा, जस्तो कम्पिटिसन खेल्ने।
अह फेरि मेरो यस्तो त्यस्तो खतरा भन्ने हुँदैन यार।
अब होइन, You never know, जे नि हुनसक्छ नि, खतरा भन्ने त हो, हामीले डिसाइड गर्ने नै होइन नि, तिम्रो नभएको हो, सोच त।
ए हो
अनएक्सपेक्टेडली कति कुराहरू हुन्छ, बस्यो भने टाइम दियो भने।
पहिला सिङ्गर म पनि लाइभ आउँदैन थिएँ त्यतिखेरको थियो,
अनि उहाँको कस्तो राम्रो गइराख्दाखेरि।
मैले गाउने मान्छे उहाँलाई देखेको थिएँ, एउटा दुइटा अरू अरू थियो, धेरै थिएन, दुई तिनवटा थियो गाउनेहरू यसो टिकटकमा। अनि पछि म पनि यसो गाउनु पर्यो भनेर आएँ, राम्रै भएर।
अनि यस्तो हो, हामीले के सोच्नुपर्छ भने सुरुमा पनि त कसै पनि सपोर्ट आएको थिएन नि त, बिचमा त्यस्तै कोही पनि सपोर्ट नहुनेवाला डाउनफल पनि आउन सक्छ क्या, जसको पनि जसको पनि।
थिएन थिएन। अँ, त्यो त हो एकदमै।
त्यो बेलामा चाहिँ गिभअप गरेर ब्रेक लियो या ब्रेकडाउन भइयो भने चाहिँ आफैलाई फेरि त्यो ब्याक आउन चाहिँ, स्ट्रङ्गर ब्याक आउन चाहिँ गाह्रो पर्छ क्या आफैलाई। त्यही भएर त्यो लोवेस्ट पोइन्टमा पनि हिँडिरहने रे क्या, नरोकिने, हिँडिरहने, बरु दौडिन चाहिँ पछि दौडिउँला।
ए अँ, ए उहाँ त आउनै छोड्नु भयो त यार।
अनि आउने छोड्नु।
कस्तो
अनि अहिले अस्ति पनि फेरि आउनुभएको थियो।
हो?
आउन चाहिँ such a good singer के, राम्रो सिङ्गरहरूलाई चाहिँ भिजिबिलिटी भयो हुन्थ्यो भन्ने।
ए अँ,
तर उहाँले अझै धेरै बेटर गर्नुभएको छ होला बाहिर गएर अझै अरू कुराहरूमा, तर टिकटकलाई पनि सँगै लैजान सक्नुहुन्थ्यो आफ्नो चाहिँ।
एकदम हो।
अरू कुरै गरे पनि मान्छेहरू दिनमा 2 घन्टा मात्रै टाइम दिएर त आफ्नो एउटा बेस बनाएर छोडेको भएर होला के होला, 2 घन्टा मात्रै टाइम दिँदा कस्तो दामी हुन्छ। तिम्रो नि हुन्छ जस्तो लाग्छ मलाई, तिमीले टाइम अझै दियो भने।
म अलि अल्छी भएको छु कि, म चाहिँ हिँडी हिँडी पनि रहेको छु होइन, तर म एकदम अल्छी भएको छु कि, म आफै अल्छी भएको।
अँ अँ हिँडिरहेकोलाई त के अल्छी भन्ने हो र, अब गाह्रो पनि त हुन्छ त्यो त।
म रेगुलर लाइभ आउँदिनँ नि त, म रेगुलर ग्यापमा आउँछु, अनि आए पनि 1 घन्टा 1.5 घन्टा बस्छु, त्यसरी अलिक हुँदैन नि त।
होइन, 1 घन्टा 2 घन्टा नै बसे पनि डेली चाहिँ आउने कि, बरु आज म धेरै बेर बस्दैन पाउँदिनँ है भनिदिने अडियन्सलाई, so that they will be there, अनि लास्टैसम्म बस्छन्। जस्ट डेली टाइम चाहिँ देऊ न।
मेरो चाहिँ फेरि अडियन्स चाहिँ फेरि जहिले सेमै हो कि फेरि।
टाइम दियो है।
त्यो सुरुदेखि लास्टसम्म बस्ने छ कि, त्यो कहीँ नजाने क्या, सुरुदेखि लास्टसम्म हेरिदिने, अनि यतिजना नै हो क्या फेरि, जहिले जतिखेर आए पनि, बिहान आए पनि यही मान्छे हुन्छ, बेलुका आए पनि यही मान्छे, त्यति नै हुन्छ के।
अनि त्यो भनेको त धेरै धेरै राम्रो। होइन, जस्तो आफूलाई लाग्छ यही मान्छे, किनभने तिनी मान्छेहरू भिजिबल छन्, कमेन्ट कुदाउँछन् होला, आइडी देखिन्छ होला।
अँ अँ,
म चुपचाप हेर्नेहरू नयाँ भ्युवर्सहरू पनि एड भइरहेको हुन्छन्।
त्यो पनि हो फेरि अब, तर यसो हेर्दाखेरि चाहिँ लगभग 500-600 जना चाहिँ त्यही नै हो जस्तो लाग्छ क्या। अब माथि माथि अब त्योभन्दा माथिको अब के होला कसो होला, ठिक छ। तर मलाई सुरुदेखि सुसीको डेडिकेसन चाहिँ मलाई साह्रै राम्रो लाग्छ कि, लाग्थ्यो कि यो मान्छे कस्तो डेडिकेटेड छ यार भन्ने त्यो लाग्थ्यो कि।
त्यसको रेगुलर लाइभ नआउनुको कारण चाहिँ यो रहेछ है।
मजाक उडाएको।
कसम मजाक गरे होइन कि, यतिको डेडिकेटेड म भइदिए कस्तो हुन्थ्यो होला जस्तो मलाई लाग्छ कि, लाग्छ अहिले पनि लाग्छ कि।